ल, आज हामी एउटा यस्तो विषयमा कुरा गर्दैछौँ जुन सुन्दा सामान्य लाग्न सक्छ, तर जापानी सञ्चार र शिष्टाचार बुझ्न निकै महत्त्वपूर्ण छ। हामीसँग एउटा सिकाइ सामग्री छ, रेस्टुरेन्ट संवाद अभ्यास, जापानी N5बाट लिएको एउटा अंश। N5 भनेको त थाहै छ, जापानी भाषाको सबैभन्दा सुरुवाती तह हो। तर यो सानो संवादको विश्लेषणले मलाई लाग्छ भाषा सिक्नेलाई मात्र होइन, जापानी संस्कृतिमा चासो राख्ने सबैलाई नै केही न केही रोचक कुरा दिन्छ।
हो नि, यो संवादले दैनिक जीवनमा भाषा कसरी प्रयोग हुन्छ भन्ने राम्रो उदाहरण दिन्छ। अनि खासमा यसले शब्दहरू मात्रै होइन, त्यो सेवा सत्कारको अवस्थामा हुने अन्तर्क्रियाको सांस्कृतिक पक्ष पनि देखाउँछ के।
हो, हाम्रो उद्देश्य पनि त्यही हो। यो संवादलाई अलि गहिरिएर हेर्ने, कसरी स्वागत गरिन्छ, कसरी अर्डर लिइन्छ, कुन शब्द प्रयोग हुन्छ, कस्तो शिष्टाचार देखाइन्छ, यो सबै कुरा। यो संवाद त एउटा निश्चित बाटोमा हिँडे जस्तो लाग्छ हैन, एउटा स्क्रिप्ट जस्तो। अनि स्रोतमा त जापानी, रोमाजी, नेपाली, अङ्ग्रेजी सबै अनुवाद छ, त्यसैले बुझ्न सजिलो हुन्छ। ल, सुरु गरौँ है त।
हुन्छ। यो संवाद सतहमा हेर्दा सरल देखिए पनि यसले जापानी समाजमा, खास गरी सेवा क्षेत्रमा कुराकानी कसरी व्यवस्थित हुन्छ भन्ने कुरा राम्ररी देखाउँछ। यो भाषा अभ्यास मात्रै कहाँ हो र, यो त सामाजिक व्यवहारको सानो कक्षा जस्तै हो।
ल, पहिलो लाइन हेरौँ न। वेट्रेसले ग्राहक भित्र छिर्न साथ भन्छिन्, इरासाइमसे, नान्मे सामा देस्का, इरासाइमसे, नान्मे सामा देस्का। नेपालीमा त भयो स्वागत छ, कतिजना हुनुहुन्छ। यो इरासाइमसे, यो त जापान गएपछि पसल होस् कि रेस्टुरेन्ट, ढोकाबाट छिर्ने बित्तिकै सुनिहालिन्छ, हैन?
हो त, एकदमै। त्यो इरासाइमासे त मानक स्वागत हो। त्यो खालि स्वागत छ भनेको जस्तो मात्रै होइन, त्यसले तपाईँ आउनुभयो, हामी खुसी छौँ, सेवा गर्न तयार छौँ भन्ने भाव पनि दिन्छ। अलि उत्साहका साथ भनिन्छ नि। अनि लगत्तै प्रश्न, नान्मे सामा देस्का, यसले सिधै कामको कुरा सुरु गर्यो। यहाँनिर दुईटा कुरा ख्याल गर्नुपर्छ। एउटा त नि र निन, कतिजना भन्नुको साटो नान मे, नान मे प्रयोग भएको छ। मे अलि बढी औपचारिक शिष्ट काउन्टर हो मान्छे गन्दा। सानभन्दा धेरै माथिल्लो स्तरको आदर र औपचारिकता देखाउँछ। सेवा क्षेत्रमा ग्राहकलाई सम्बोधन गर्दा सामान्य प्रयोग हुन्छ प्राय। यसले ग्राहकलाई उच्च सम्मान दिने जापानी चलन देखाउँछ। यो शिष्टाचार मात्रै होइन, यसले ग्राहक र सेवा दिने मान्छे बीचको भूमिका पनि स्पष्ट पार्छ। मतलब सेवा दिनेले आफूलाई विनम्र देखाउँछ, ग्राहकलाई सम्मानित स्थान दिन्छ।
ए, त्यो सानो शब्दले नै पुरै कुराकानीको माहौल बनाउने रहेछ।
हो नि। अनि ग्राहकले जवाफ दिन्छन्, फुतारी देस, दुईजना। एकदम सरल सिधा जवाफ।
अच्छा, भनेपछि त्यो सामाले ग्राहकलाई अलि विशेष महसुस गराउने भयो। ल, अब कतिजना थाहा पाएपछि वेट्रेसले सिट देखाउँछिन् र मेनु दिन्छिन्। कोचिराए दोजो, मेन्यु दोजो। नेपालीमा भयो यसतर्फ आउनुहोस्, मेनु लिनुहोस्। यहाँ डोजो भन्ने शब्द दुई पटक आयो। यसको खास अर्थ के हो त?
दोचो जापानी भाषाको एकदमै काम लाग्ने र शिष्ट शब्द हो। यसको ठ्याक्कै एउटै नेपाली अनुवाद त छैन, तर सन्दर्भ अनुसार यसको अर्थ कृपया, लिनुहोस्, गर्नुहोस्, अगाडि बढ्नुहोस् जस्तो लाग्छ। पहिलो वाक्यमा कोचिराए दोजो, यसले कृपया यतातिर आउनुहोस् वा यो सिटमा बस्नुहोस् भनेर नम्रतापूर्वक बाटो देखाएको हो। कोचिरा पनि यहाँ भन्नलाई कोको भन्दा शिष्ट शब्द हो।
ए,
अनि दोस्रोमा मेन्यु दोजो, यसको अर्थ भयो कृपया मेनु लिनुहोस्। दुवै ठाउँमा दोजोले केही कुरा दिँदा वा अनुमति दिँदा चाहिने शिष्टता देखाउँछ। यसले कुराकानीलाई नरम बनाउँछ।
यो दोजो त साँच्चै धेरै ठाउँमा प्रयोग हुने रहेछ। यस्तो शब्द जानेपछि अलि सजिलो हुन्छ होला है अपरिचित ठाउँमा।
अब यहाँनेर अलिकति रोचक कुरा आउँछ। ग्राहकहरू बसे, मेनु हेरे, तर सिधै अर्डर गरेनन्। एकजना ग्राहकले सोध्दछन्, ओसुसुमे वा नान देस्का, मतलब सिफारिस गरिएको के छ? सिधै अर्डर नगरेर यसरी सिफारिस माग्नु कतिको सामान्य हो जापानतिर? यो त निकै सामान्य हो अनि राम्रो पनि मानिन्छ। खास गरी यदि तपाईँ नयाँ हुनुहुन्छ रेस्टुरेन्टमा वा के खाने भनेर अलि कन्फ्युज हुनुहुन्छ भने ओसुसुमे सोद्धा फाइदा छ।
एक त रेस्टुरेन्टको खास परिकार वा त्यो दिनको ताजा के छ थाहा हुन्छ। अर्को, यसले तपाईँ कुराकानी गर्न तयार हुनुहुन्छ, वेट्रेसको सुझावलाई महत्त्व दिनुहुन्छ भन्ने देखाउँछ। अलि अन्तर्क्रियात्मक भयो नि।
हो त।
अनि कहिलेकाहीँ मेन्युमा नभएका आजको विशेष परिकार पनि हुन सक्छन्। यसरी सोद्धा थाहा हुन्छ।
अनि वेट्रेसको जवाफ पनि कति स्पष्ट छ है। क्योवा करे तो रामेन गा ओसुसुमे देस। आज करी र रामेन सिफारिस गरिएको छ। यसले त रेस्टुरेन्ट्सहरू यस्तो प्रश्नको लागि तयार हुन्छन् भन्ने देखायो।
हो नि, यो जवाफले व्यावसायिकता देखाउँछ। क्योवा आज चाहिँ भनेर सुरु गर्दा आजको लागि विशेष हो भन्ने भयो। अनि कोरेगा ओसुसुमे देस वाक्यले कुन कुन परिकार सिफारिस गरिएको हो प्रष्ट बताउँछ। ग्राहकलाई रोज्न सजिलो भयो। यो सानो कुराकानीले पनि सेवा कस्तो छ भन्ने झल्काउँछ। खालि अर्डर लिने मात्र होइन, छनौटमा मद्दत गर्ने पनि।
ल, अब आयो मुख्य कुरा, खाना अर्डर गर्ने। पहिलो ग्राहक जसले सिफारिस सोधेका थिए, उनी भन्छन्, जा रामेन ओ कुदासाई, जा रामेन ओ कुदासाई। नेपालीमा भने मलाई रामेन दिनुहोस्। यो जा जा को अर्थ के हो यहाँ? अनि कुदासाईको प्रयोगबारे पनि भन्नुहोस् न।
जा वा कहिलेकाहीँ देवा देवा चाहिँ कुराकानीमा एउटा मोड वा निष्कर्षमा पुग्दा प्रयोग हुन्छ। त्यसो भए, हुन्छ त, लौ जस्तो। यहाँ ग्राहकले सिफारिस सुने अनि ल त्यसो भए म रामेनै लिन्छु भनेर निर्णय गरेको जस्तो देखियो।
ए नारुहोदो, आइसी।
अब यो ओकुदासाईलाई दिनुहोस् चाहिँ कुनै वस्तु वा सेवा माग्न प्रयोग गरिने सामान्य र शिष्ट तरिका हो। रामेन ओ कुदासाई भन्नु रेस्टुरेन्टमा एकदमै ठिक छ, उपयुक्त छ। यो सिधा तर विनम्र अनुरोध भयो।
अनि दोस्रो ग्राहक जो महिला छिन्, उनले अलिकति फरक पाराले अर्डर गर्छिन्। वाटासिवा कारे ओ ओनेगाइसिमासु। म त करी लिन्छु। यहाँ कुदासाईको सट्टा ओनेगाइसिमासु प्रयोग भयो। के फरक छ र यिनीहरूमा? कुन बढी चल्छ?
ए, यो राम्रो प्रश्न। यसले जापानी भाषाको शिष्टता कति सूक्ष्म छ भन्ने देखाउँछ। ओ कुदासाई र ओ ओनेगाइसिमासु दुवै शिष्ट अनुरोध नै हुन्। रेस्टुरेन्टमा दुवै चल्छ, तर अलिकति फरक छ। कुदासाई प्राय कुनै ठोस चिज माग्दा, जस्तै पानी, मेन्यु, रामेन प्रयोग हुन्छ। यो सिधा अनुरोध भयो। ओनेगाइसिमासु अझै अलिकति बढी विनम्र मानिन्छ अनि यो सेवा वा सहयोग माग्दा झन बढी प्रयोग हुन्छ। शाब्दिक अर्थ म अनुरोध गर्दछु जस्तो।
हो र?
रेस्टुरेन्टमा त दुवै ठिकै हो, तर ओनेगाई शिमासुले अझै एक तह बढी औपचारिक र नम्रता थप्न सक्छ। कतिले यसलाई अलि नरम अनुरोध पनि मान्छन्।
भनेपछि दुवै ठिक छन्, तर उनेगाई सिमासु अलि बढी औपचारिक वा नरम सुनिने भयो। यो त भाषा सिक्नेलाई काम लाग्ने कुरा भयो। अब अर्डर लिइसकेपछि वेट्रेसले के भन्छन् त?
अर्डर लिएपछि वेट्रेसले अर्डर ठिकसँग सुने र स्वीकार गरे भनेर पुष्टि गर्छिन्। उनी भन्छिन्, खासिकोमारिमास्ता सोसो ओमाची कुदासाई। खासिकोमारिमास्ता सोसो ओमाची कुदासाई। नेपालीमा ठिक छ, कृपया केही बेर पर्खनुहोस्। यहाँ खासिकोमारिमास्ता भन्ने शब्द ध्यान दिनुपर्ने खालको छ।
खासी कुमारी मस्ता, यो त मैले खासै सुनेको जस्तो लागेन। वाकारी मास्ता बुझेँ भन्दा कसरी फरक भयो यो?
ए, एकदमै फरक। वकारी मासिताको अर्थ मैले बुझेँ भयो, जुन सामान्य कुराकानीमा चल्छ। तर काशीकुमारी मासिता चाहिँ विशेष गरी सेवा सत्कारको क्षेत्रमा ग्राहकको आदेश वा अनुरोध स्वीकार गर्दा प्रयोग हुने अत्यन्तै शिष्ट, विनम्र अभिव्यक्ति हो। यसले मैले तपाईँको कुरा बुझेँ र त्यसलाई पालना गर्नेछु भन्ने अलि गहिरो अर्थ दिन्छ।
ओहो,
यो शब्दले सेवा दिने मान्छेको व्यावसायिकता र ग्राहकप्रतिको सम्मान देखाउँछ। यो सुनेपछि ग्राहकलाई आफ्नो कुरा गम्भीरतापूर्वक लिइयो भन्ने लाग्छ।
वाह, यो त निकै बलियो शब्द रहेछ। यसले त्यो ग्राहक सेवा प्रदायक सम्बन्धलाई कति महत्त्व दिइन्छ भन्ने देखाउँदो रहेछ। अनि त्यसपछिको सोसो ओमाची कुदासाई नि, अलिकति पर्खनुहोस् भन्न छत्तो माते कुदासाई पनि त भन्न सकिन्थ्यो होला।
सकिन्थ्यो, तर फेरि शिष्टताकै कुरा आयो। छोत्तो मात्ते कुदासाई साथीभाइ वा सामान्य अवस्थामा त ठिकै हो, तर रेस्टुरेन्ट जस्तो ठाउँमा अझ काशिकोमारी मास्टा जस्तो उच्च शिष्ट शब्द भर्खरै प्रयोग गरेपछि सोसो ओमाची कुदासाई नै बढी सुहाउँछ। सोसो अलिकति वा केही बेरको लागि छोटो भन्दा धेरै औपचारिक र शिष्ट शब्द हो।
ए हो है।
त्यसैले कृपया केही क्षण प्रतीक्षा गर्नुहोस् भन्न यो वाक्यांश प्रयोग हुन्छ। यसले पुरै कुराकानीलाई एउटा निश्चित स्तरको औपचारिकता र सम्मानमा राख्छ।
त्यसो भए यो पुरै संवादलाई हेर्दा त एउटा एकदम स्पष्ट संरचना देखियो नि। स्वागत गर्ने, कतिजना सोध्ने, सिट देखाउने, मेनु दिने, सिफारिस माग्ने दिने, यो चाहिँ ऐच्छिक जस्तो भयो। अर्डर लिने शिष्ट भाषामा अनि अर्डर पुष्टि गरेर पर्खन भन्ने अझ शिष्ट भाषामा। यो त लगभग एउटा नाटकको स्क्रिप्ट जस्तै रहेछ, जहाँ सबैलाई आफ्नो पालो र के बोल्ने थाहा छ।
तपाईले ठ्याक्कै भन्नुभयो, यो एक सामाजिक स्क्रिप्ट हो। जापानमा धेरैजसो सामाजिक अन्तर्क्रियाहरू, खास गरी अलि औपचारिक वा सेवा सत्कारका अवस्थाहरूमा यस्तै खालका अपेक्षित ढाँचाहरू हुन्छन्। यी ढाँचा र त्यसमा प्रयोग हुने वाक्यांश जान्दा कुराकानी सजिलो हुन्छ, प्रभावकारी हुन्छ अनि सबैभन्दा ठूलो कुरा सामाजिक सद्भाव कायम रहन्छ। भाषा सिक्ने हिसाबले हेर्दा यी स्क्रिप्टहरू बुझ्नु भनेको शब्द र व्याकरण मात्र सिक्नु होइन, त्यो भाषा बोल्ने समाजको सांस्कृतिक नियमहरू सिक्नु पनि हो। N5 जस्तो सुरुवाती तहमा पनि यो देखिनुले जापानी संस्कृतिमा यसको महत्व कति छ भन्ने देखाउँछ।
हो, म त्यही सोच्दै थिएँ, यो N5 को संवाद भए पनि यसले शिष्टाचारका कति धेरै तह देखायो। मेई, सामा, दोजो, कुदासाई, अनेगाइसिमास, काशिकोमारिमसेता, सोसो। सुरुदेखि नै यस्ता कुरामा ध्यान दिनुपर्ने रहेछ। यसले भाषा सिक्न अलिक गाह्रो तर रमाइलो पनि बनाउँछ होला है।
मात्र जानेर पुग्दैन, कुन अवस्थामा कति शिष्ट हुने भन्ने सेन्स बनाउनु पर्छ। तर रमाइलो किनभने यसले भाषालाई जीवन्त बनाउँछ। यो खालि कुरा गर्ने माध्यम मात्र भएन, संस्कृति र समाज बुझ्ने झ्याल पनि बन्यो। यो संवादले देखाउँछ कि कसरी सामान्य लाग्ने दैनिक कामहरू पनि निश्चित नियम र शिष्टाचारले बाँधिएका हुन्छन्, जसले समाजलाई सहज रूपमा चलाउन मद्दत गर्छ।
यो विश्लेषणले मलाई एउटा कुरा सोच्न लगायो, के यो संरचना र शिष्टता रेस्टुरेन्टमा मात्रै सीमित छ कि अरू दैनिक अवस्थाहरूमा पनि यस्तै स्क्रिप्ट हुन्छन्, जस्तो पसलमा किन्दा वा कसैलाई बाटो सोध्दा?
एकदम राम्रो प्रश्न। वास्तवमा धेरै परिस्थितिहरूमा यस्तै खालका तर फरक शब्द र वाक्यांश भएका स्क्रिप्टहरू हुन्छन्। पसल जाँदा पनि इरासाइमसे सुनिन्छ, पैसा तिर्दा निश्चित वाक्यांश हुन्छ, उपहार दिँदा लिँदा आफ्नै शिष्टाचार छ, कसैको घर जाँदा, पहिलो पटक भेट्दा सबैमा केही न केही अपेक्षित संवाद र प्रक्रिया हुन्छन्।
ए,
यी सबैले जापानी समाजमा वा अर्थात् सद्भाव र समूहलाई दिइने महत्व देखाउँछन्। अनुमान गर्न सकिने व्यवहार र शिष्ट भाषाले सम्बन्ध सहज बनाउँछ, द्वन्द्व घटाउँछ भन्ने मान्यता छ।
यसको मतलब यो N5 restaurant संवाद त जापानी सामाजिक अन्तर्क्रियाको ठूलो तस्विरको एउटा सानो टुक्रा मात्रै रहेछ। यसले सुरुवाती सिकारुलाई पनि भाषाको व्यावहारिक प्रयोग सँगसँगै सांस्कृतिक पक्ष बुझ्न मद्दत गर्ने भयो।
हो, अनि यसले आत्मविश्वास पनि बढाउँछ। जब सिक्ने मान्छेले यस्तो स्क्रिप्ट बुझेर वास्तविक जीवनमा प्रयोग गर्न सक्छन्, उनीहरूलाई भाषा सिकाइ सार्थक भएको लाग्छ। उनीहरूले परीक्षा पास गर्न मात्र होइन, साँच्चै मान्छेसँग कुरा गर्न सिकिरहेको महसुस गर्छन्। यो संवादको हरेक लाइन नानमे समादेशका देखि सोसो ओमाची कुदासाईसम्म अभ्यासको लागि उत्कृष्ट छ।
आज हामीले रेस्टुरेन्ट संवाद अभ्यास जापानी N5 स्रोतलाई आधार मानेर जापानी रेस्टुरेन्टमा खाना अर्डर गर्ने संवादको गहिरो विश्लेषण गर्यौं। हामीले शब्दको अर्थ मात्र हेरेनौं, बरु हरेक वाक्यांश पछाडिको शिष्टाचार, संवादको प्रवाह र यसले जापानी सेवा संस्कृतिबारे के भन्छ भनेर पनि केलायौं। आइरासाई मसाईको स्वागतदेखि काशीकुमारी मासिताको त्यो विनम्र स्वीकारोक्तिसम्म हरेक पाइलामा भाषा र संस्कृतिको मिश्रण देखियो।
यो छलफलले के देखायो भने भाषा सिक्नु भनेको शब्द र व्याकरणका नियम रट्नु मात्रै होइन। यो त त्यो भाषा बोल्ने मान्छेको सोचाइ, व्यवहार, सामाजिक मान्यता बुझ्नु पनि हो। एउटा सामान्य रेस्टुरेन्ट संवादले पनि सांस्कृतिक मूल्य र सामाजिक संरचनाबारे धेरै कुरा सिकाउन सक्छ।
हो, यो पक्कै पनि ध्यान दिनुपर्ने कुरा हो। यस्ता व्यावहारिक उदाहरणले भाषालाई कक्षा कोठाबाट बाहिर वास्तविक जीवनमा ल्याउँछन्।
र अन्त्यमा एउटा सानो विचार छोडेर जाउँ न त। हामीले यो संवादमा सेवा क्षेत्रको शिष्टाचारमा धेरै जोड दिएको देख्यौं, होइन? के यो शिष्टाचारको स्तर सबै अवस्थामा यस्तै हुन्छ होला? जस्तै साथीभाइसँग यही रेस्टुरेन्टमा जाँदा के भाषा यस्तै औपचारिक रहन्छ होला? वा काम गर्ने ठाउँमा सहकर्मीसँग बोल्दा शिष्टताको तह कस्तो होला? भाषा प्रयोग गर्ने मान्छे बीचको सम्बन्ध र परिस्थितिले शिष्टताको स्तरलाई कसरी फरक पार्छ होला? यो कुरा सोच्नु सायद जापानिज भाषा र संस्कृतिको अझ गहिरो तहमा पुग्ने एउटा बाटो हुन सक्छ। यो संवाद त एउटा सुरुवात मात्र हो।